Out. Getting used to quiet when the noise dies down. I can see the damage when I look around, but I'm still.
So guys, finally आज छ मसँग सोनीको अल्फा A6700 new camera. मैले चाहिँ भर्खर लिएर आएको है। र आजको भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ गर्नेछौँ। र जापानमा चाहिँ है क्यामेरा किन्न चाहिँ अति गाह्रो के। खासमा चाहिँ कुरा के भयो भनेपछि है, मलाई चाहिँ अरू क्यामेराहरूको बारेमा चाहिँ खासै थाहा भएन, तर सोनीको क्यामेरा चाहिँ है मेड इन जापान हो। र जापानको हरेक सपहरूमा पाउने क्यामेराहरूमा चाहिँ ल्याङ्ग्वेजको अप्सन चाहिँ हटाउने रहेछ के। म्यानुफ्याक्चर गर्ने टाइमदेखि नै जापानिज ल्याङ्ग्वेज मात्र युज गर्न मिल्ने होइन, अब जापानिजलाई इङ्ग्लिस ल्याङ्ग्वेजहरू अरू ल्याङ्ग्वेजहरूमा चेन्ज गर्ने अप्सन चाहिँ हटाउने रहेछ। त्यही भएर अघिल्लो हप्ता चाहिँ है सन्दीप दाई र म चाहिँ लगभग 5-6वटा सपहरू भिजिट गऱ्यौँ, तर कतै क्यामेरा पाएन। त्यही भएर यत्तिकै फर्केर आएको। लास्ट टाइमको भ्लगमा पनि मैले यत्तिकै क्यामेरा सपहरू भिजिट गरेको भिडियो मात्र हालेको छु है, क्यामेरा किनेको भिडियो चाहिँ मैले राख्न पाएन। र हिजो चाहिँ मैले यता एउटा हामामाचु भएको सपमा चाहिँ कल गरेर इङ्ग्लिस ल्याङ्ग्वेज अप्सन भएको क्यामेरा छ कि नै भनेर मैले चाहिँ कल गरेको है। अनि उसले चाहिँ लास्ट एउटा पिस मात्र छ भन्यो। त्यही भएर म चाहिँ आज गएर भर्खरै लिएर आएको। हिजो राति कामदेखि पनि रातिको 1 बजे आएर अनि बिहानको 8 बजे 9 बजेतिर उठेर भर्खरै सपमा गएर लिएर आएको। जापानको हरेक सपहरूमा चाहिँ है इङ्ग्लिस ल्याङ्ग्वेज भएको क्यामेरा पाउन चाहिँ एकदमै गाह्रो छ है। सबै क्यामेराहरू चाहिँ प्राय जापानिज ल्याङ्ग्वेजमै भएको क्यामेरा चाहिँ बढी पाउने रहेछ है। यो पनि मलाई थाहा थिएन, मैले भर्खर थाहा पाएको। र आज चाहिँ हामी सोनीको अल्फा A6700 body र योसँग चाहिँ मैले लेन्स लिएको छु, 18-135 एमएमको लेन्स लिएको छु। लेन्ससँगै मैले लिएको छु यो स्क्रिन प्रोटेक्टर है, मेमोरी कार्ड, लेन्स प्रोटेक्टर, अनि त्यसपछि एउटा ब्याग पनि लिएको छु। र योसँग चाहिँ वारेन्टी कार्डहरू पनि छ होइन, वारेन्टी कार्डहरू पनि छ, यता राखौँ। र अब चाहिँ हामी क्यामेरा अनबक्सिङ गरौँ है, टक्क है। यो चाहिँ अलिकति अनबक्सिङ गर्ने ठाउँ चाहिँ राम्रो भएन है, तर केही छैन, मेरो रुमै यस्तै छ। र यसमा छन् यत्र पेपरहरू है। अब यो के हो कसो हो अब कसले पढ्छ होइन। टक्क बडी निकालौँ होइन, टक्कै माकाडक सोनीको A6700 है, दामी छ यार, खतरा लाइट के। टक्क यसरी स्क्रिन फ्लिप हुन्छ, यो चाहिँ टक्क फ्लिप हुन्छ है। वाह कस्तो दामी छ कि यो ग्रिप चाहिँ है, यस्तो बवाल छ के, यस्तो बवाल छ। अनि यो साइडमा चाहिँ बेल्टको लागि हो दुईटा है, दामी छ भने यार। सोनीको A6700 है। यो क्यामेराको लागि चाहिँ मैले यति धेरै वेट गरेँ होइन, यति धेरै पसलहरूमा गएँ र फाइनल्ली यो चाहिँ मेरो हातमा छ होइन। र अब चाहिँ हामी यसको लेन्स निकालौँ है। लेन्स चाहिँ खासमा मैले सिग्माको 18-50 वाला लेन्स लिन खोजिरहेको है, तर त्यो चाहिँ छुट्टै किन्नुपर्ने रहेछ। र यो बडी किन्ने बेला यो सँगै आउने लेन्स भनेको चाहिँ यो 18-135 लेन्स हो। र यो चाहिँ अलिकति लङ रेन्जमा भिडियोजहरू क्लिक गर्नको लागि चाहिँ वान अफ the best होइन। यस्तो दामी छ है। टक्क क्याप निकालो, पछाडि पनि क्याप हुन्छ है, टक्क निकालो, यस्तो दामी छ क्या। So guys, this is the setup है। अबको यो नयाँ क्यामेरादेखि खिचेका केही फुटेजहरू पनि म होइन एडिट नगरिकन यो भिडियोमा राखिदिन्छु, अनि त्यसपछि तपाईँहरूले पनि हेर्नु होइन त्यसको भिडियो क्वालिटीहरू, फोटोजहरू के कस्तो छ। र यो क्यामेरा लिनुभन्दा अगाडि चाहिँ मैले टिकटक होइन, फेसबुक, टिकटक, फेसबुक होइन, टिकटकमा, इन्स्टामा अनि युट्युबमा यति धेरै रिभ्यू हेरेर फाइनल्ली मैले चाहिँ यो क्यामेरा लिएको छु है। क्यामेरा किनेपछि चाहिँ है सबैलाई एउटा कुरा चाहिँ म क्लियर गराइदिन्छु है, यो लेन्स प्रोटेक्टर छुट्टै किन्नुपर्छ है, यसको लागि पैसा छुट्टै पे गर्नुपर्छ। अनि त्यसपछि मेमोरी कार्डको पैसा पनि छुट्टै पे गर्नुपर्छ है। त्यसपछि यो स्क्रिन ग्लास होइन, स्क्रिन ग्लासको छुट्टै किन्नुपर्छ, ब्याग छ है, ब्याग छुट्टै किन्नुपर्छ। त्यही भएर क्यामेरा किन्ने बेला है लगभग 20-30 हजार त यो अरू सामानहरू किन्ने बेला मात्र खर्च हुन्छ। र यो क्यामेरा चाहिँ है हाम्रो आइफोनको क्यामेरा, आइफोनको चार्जरले पनि चार्ज गर्न मिल्छ, त्यो चाहिँ एउटा प्लस पोइन्ट हो है।
यसको लागि छुट्टै चार्जर किन्न चाहिँ पर्दैन। र केही छैन। अब चाहिँ है म यो भिडियोमा यो क्यामेरा युज गरिसकेपछि मैले जानेका कुराहरू है, के के छन् त प्लस पोइन्टहरू, के के छन् अलिकति होइन डिसएडभान्टेज टाइपका कुराहरू, त्यो सबै कुराहरू म एक्सप्लेन गर्छु। र यो नयाँ क्यामेराले खिचेको होइन रियल फुटेज होइन, नो एडिट, विदाउट एडिट म फुटेजहरू यो भिडियोको लास्टमा पनि राखिदिनेछु। सो गाइज, अबको भिडियोहरू चाहिँ है एकदमै HD क्वालिटीमा आउँछ है, मेरो भ्लगहरू एकदम दामी छ के। सो गाइज, आजको भ्लग चाहिँ यति नै हो है। अब चाहिँ हामी फेरि नेक्स्ट भ्लगमा भेटौँला। नेक्स्ट भ्लगमा चाहिँ अलिकति भिडियो क्वालिटी अपग्रेड भएर आउँछ। सो भिडियो चाहिँ किप वाचिङ है त। सो गाइज, डिजिटल क्यामेराको बारेमा मलाई त्यति धेरै नलेज त छैन, तर यो क्यामेरा लिएपछि मैले बुझेको कुराहरू सेयर गर्छु। फर्स्टमा त यसको इमेज क्वालिटी is amazing, एकदमै सार्प, लो लाइट र नाइटमा पनि एकदमै बवाल। यसमा चाहिँ इल्युमिनेटेड सेन्सर र एडभान्स फिचर भएको कारणले कलरमा चाहिँ एकदमै राम्रो इम्प्रुभ भएको छ। अनि आउँछ अटो फोकस। यसमा चाहिँ AI tracking भएको कारणले फोकस चाहिँ अति बवाल छ है। र अरू क्यामेरा भन्दा पनि अलिकति सानो र लाइट वेट भएको कारणले कतै जाँदा क्यारी गर्न पनि एकदमै सजिलो आउँछ। अब आउँछ भिडियोको कुरा। मैले चाहिँ खासमा यो क्यामेरा भिडियोको लागि भनेर नै किनेको। यसमा चाहिँ प्रोफेसनल 4K by 120 एफपिएसमा video click गर्न मिल्छ र अरू कुराहरू पनि धेरै छन्, बट मैले चुज गरेको मेन रिजन चाहिँ भिडियोको अटो फोकस, इमेजको सार्पनेस, फ्लिप स्क्रिन अनि त्यसपछि ब्याट्री पनि एकदमै लामो समयसम्म टिक्छ। र look at the shape guys, एकदमै प्रोफेसनल।